कुलिङ अफ पिरियडमा एमालेको व्यवहारबाट कंग्रेसका नेताहरू सशङ्कित, सरकारमा मतभेद गहिरिँदै। कुलिङ पिरियडको अवधि 2 वर्षदेखि 4 वर्षसम्म पुर्याउने प्रस्तावहरू आए पनि एमाले भने मौन। पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि घुसकाण्डमा जोडिएको समाचार सार्वजनिक। म पशुपति पूजामा छु, क्यास चाहिएको छ, ड्राइभरलाई लिन पठाइदेऊ भन्दै म्यासेज गरेको सार्वजनिक। राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिलाई पार्टी सदस्यताबाट सदाका लागि बाहिर राख्नुपर्ने एमाले केन्द्रीय कमिटी बैठकमा प्रस्ताव। आफ्नो पक्षमा बोल्नेलाई आतंकित पार्ने काम बन्द गर्न पूर्व राष्ट्रपति भण्डारीको आग्रह। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा भन्छन्, जलवायु परिवर्तनको असर प्रत्यक्ष देखिएको छ, रसुवागढीको घटना यसकै परिणाम हो। संविधान र निर्वाचन प्रणाली देखाएर दलहरू जनताको प्रश्नबाट भाग्दैछन् भन्छन् एकीकृत समाजवादीका महासचिव भूषाल। विवाह उमेरको विषयलाई लिएर विवाहित व्यक्तिले भोग्दै आएको सजाय घटाइने। नेपालको राजनैतिक अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी माओवादी रहेको नेकपाका महासचिव चन्दको आरोप। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा भन्छन्, नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्ड जस्ता भए। कर्णाली सुदूरपश्चिमका भूकम्प पीडितलाई अस्थायी आवासका लागि 3 अर्ब 95 करोडको राहत वितरण। एमाले केन्द्रीय कमिटी बैठकमा विद्या भण्डारीलाई राजनीतिमा ल्याउन नहुने मत बलियो बन्दै। निजामती ऐनलाई दफादार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापा भन्छन्, सरकारको एक वर्ष खेर गयो, प्रभावकारी बनाउन मन्त्री फेर्नुपर्छ भने पनि फेरौँ। विपदमा कर्मचारीहरू अत्यावश्यक काममा बाहेक बिदामा बस्न नपाउने। निर्यातमा उछाल ल्याउने मुख्य 10 वस्तु के के हुन् हेर्नुहोस् आजको समाचारमा। प्यासेन्जर इभीको आयातमा वृद्धि, 13,578 युनिट प्यासेन्जर इभी आयात। पर्सामा अतिक्रमणमा परेको जग्गा फिर्ता गरेर वृक्षारोपण। 80 अङ्क बढ्यो सेयर बजार, 20 अर्ब नाग्यो कारोबार। भारतको सहयोगले नेपाली क्रिकेटको विकासमा नयाँ आयाम। खेलाडीमा धेरै थकान हुँदा प्रदर्शन राम्रो हुन नसकेको नेपाल U20 महिला टोलीका प्रशिक्षकको भनाई। इन्डोनेसियाको प्रहरीले नवजात शिशु सिङ्गापुरमा बेच्ने बालबालिका तस्करी गृहको पर्दाफास गर्यो। रुससँग व्यापार गरे भारत र चीनको अर्थतन्त्र ध्वस्त पारिदिने ट्रम्पका सांसदको धम्की। ढाकामा सैनिक विमान दुर्घटना हुँदा 25 बालबालिका सहित 27 जनाको मृत्यु। सन् 1992 यता 27वटा लडाकु र प्रशिक्षण विमान दुर्घटना। इजरायलले आफ्ना कर्मचारीको घरमा आक्रमण गरेको WHO को आरोप। गाजामा भोकमरीको अवस्था डरलाग्दो, केही संयुक्त राष्ट्रसङ्घका कर्मचारीहरू पनि भोकै भएको UNRWA को भनाई। 26 देशद्वारा गाजामा युद्ध रोक्न संयुक्त आह्वान। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा वर्षाको मौसममा स्वास्थ्य जटिलताबाट बच्न दम निरोगीले के गर्ने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल साउन महिनाको 7 गते बुधबार, इस्वी सम्वत जुलाई 23 2025। आज साउन कृष्ण पक्ष चतुर्दशी तिथि। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ। कुलिङ अफ पिरियडमा एमालेको व्यवहारबाट कंग्रेस नेताहरू सशङ्कित सम्बन्धी प्रसङ्गबाट। नेपाली कंग्रेसका शीर्ष तहका नेताहरूले कुलिङ अफ पिरियडको प्रावधानमाथि सत्ताको नेतृत्वकर्ता दल नेकपा एमालेको व्यवहारप्रति गम्भीर रहेको बताएका छन्। महामन्त्री विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला र प्रवक्ता डाक्टर प्रकाश महतले एमालेको व्यवहारप्रति सशङ्कित भएको अभिव्यक्ति दिएका हुन्। मंगलबार नेताहरूले कुलिङ अफ पिरियडबारे बोल्ने क्रममा राष्ट्रिय सभामा एमालेका सांसदहरूले राखेको संशोधन फिर्ता नलिए सत्ता गठबन्धनमा नै सङ्कट आउन सक्ने चेतावनी समेत दिएका छन्। महामन्त्री विश्वप्रकाश शर्माले कुलिङ अफ पिरियडमाथिको संशोधन फिर्ता नलिए सत्तामा दरार आउने चेतावनी दिनुभएको छ। एमालेका 5 सांसदले कुलिङ अफ पिरियडमा संशोधन प्रस्ताव राखेका छन्। एमालेका सांसदहरूले संशोधन प्रस्ताव राखेपछि साझेदार दल कंग्रेस सशङ्कित भएको छ। 43औं बीपी स्मृति दिवसमा महामन्त्री शर्माले प्रतिनिधि सभाबाट भएको कुलिङ पिरियड सम्बन्धी गल्तीलाई राष्ट्रिय सभाबाट सच्याउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाबाट पारित भएको प्रावधानमा समेत कुलिङ पिरियडको प्रावधानमा चलखेल भएको भन्दै राज्य व्यवस्था तथा सुशासन समितिले पारित गरेको भन्दा फरक मत प्रावधान सहित प्रतिनिधि सभाबाट पारित भएपछि छानबिनका लागि समिति गठन भएको छ। समितिमा सर्वसहमत रूपमा गरिएको निर्णय विरुद्ध एमाले कुलिङ पिरियड हटाउन गरिरहेको प्रयासले दुर्घटना निम्तिने प्रति एमालेलाई शर्माले सचेत गराउनु भएको छ। एउटै दलभित्र त एकमत हुन नसक्ने अवस्थामा गठबन्धन दलहरूका बेग्ला बेग्लै मतहरूबाट साझा मत खोज्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। राज्य व्यवस्था समितिबाट पारित भएको कुलिङ पिरियडको जुन विषय थियो छानबिन समिति बनेको छ। जसको दोषको पाटो छ कारवाही गर्नुपर्छ। राष्ट्रिय सभा मार्फत यसलाई सच्याइनुपर्छ उहाँले भन्नुभयो। तर राष्ट्रिय सभामा फरक रूपमा संशोधन प्रस्ताव आए दुईवटा दलको समझदारी हो, त्यो समझदारीमा एक ढंगले दरार उत्पन्न गर्छ। अत्यन्तै प्रतिकूलता र जटिलताको बीचमा गठबन्धनको सरकार बनेको उल्लेख गर्दै शर्माले कंग्रेस र नेकपा एमाले बीच प्रतिस्पर्धा र सहकार्य रहेको बताउनु भएको छ। मंगलबार नै बीपी स्मृति दिवसका अवसरमा आयोजित एक कार्यक्रममा नेता डाक्टर कोइरालाले समेत कुलिङ अफ पिरियडमा एमालेको व्यवहारप्रति असन्तुष्टि जनाउनु भएको छ। कोइरालाले सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवाद गरेर कुलिङ अफ पिरियडको प्रावधान राख्नका लागि अडान लिनुपर्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिबाट पारित भएको विधेयकलाई सदनमा पारित गर्ने क्रममा सांसदहरूले पनि अध्ययन नगरेर गल्ती गरेको कोइरालाले स्वीकार्नु भएको छ। कोइरालाले यसमा आफ्नो समेत गल्ती भएको स्वीकार्दै समिति सभापति रामहरि खतिवड़ाले समेत गल्ती गरेको बताउनुभयो। खतिवड़ालाई कोइरालाले भन्नुभयो, हस्ताक्षर गरेर मात्रै हुन्छ, पढ्नु पर्दैन। विधेयकका प्रावधान सच्याउने नाममा राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउन संशोधन प्रस्ताव हाले। कंग्रेसको मूल्य मान्यतामाथि नै आक्रमण गर्ने कार्य भइरहेको कोइरालाले बताउनुभयो। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले कुलिङ पिरियडबारे संसदीय समितिबाट सर्वसहमत रूपमा भएको विषयलाई अब कंग्रेस कम्प्रोमाइज गर्न नसक्ने बताउनु भएको छ। संसदीय समितिबाट पठाएको व्यवस्था भन्दा सदनबाट पारित भएको व्यवस्था अर्कै परेपछि संसदीय छानबिन समिति गठन भएको उहाँले बताउनुभयो। एमालेका सांसदहरूले कुलिङ पिरियड हटाउनु पर्ने भन्दै संशोधन प्रस्ताव राखेको प्रति उहाँले आपत्ति जनाउनु भएको छ। कंग्रेसको पूर्ववत अडान रहेको बताउँदै महतले कम्प्रोमाइज नगर्ने बताउनुभयो। महतले भन्नुभयो, यो समितिबाट सर्वसहमत रूपमा अगाडि बढेको विषय हो, यसमा कंग्रेसले कम्प्रोमाइज गर्न सक्दैन। कुलिङ पिरियड लागू हुनैपर्छ र कंग्रेस गराएरै छाड्ने पक्षमा छ। निवर्तमान सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता संलग्न भएको घुस अडियो प्रकरणमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि संलग्न भएको भेटिएको छ। राजीनामा दिएका मन्त्रीले रकम लिएका व्यक्तिसँग नै पूर्व मन्त्री श्रेष्ठले पैसा मागेको प्रमाण फेला परेको हो। अडियो रेकर्ड गर्ने पोखराका व्यक्तिसँग पूर्व मन्त्री श्रेष्ठले पटक पटक सम्पर्क गरेको र पैसा समेत मागेको खुलेको छ। उनले मन्त्री परिषद बैठकको सूचना आदान प्रदानदेखि आफ्नो निजी सुरक्षा अधिकृत PSO प्रयोग गरेर समेत पैसा मागेको खुलेको छ। पूर्व मन्त्री श्रेष्ठको फोनबाट पोखराका ती व्यक्तिसँग बारम्बार सम्पर्क गरेको र रकम मागेको प्रमाण अनलाइन खबरले प्राप्त गरेको हो। तर पूर्व मन्त्री श्रेष्ठले आफूमाथिको आरोप प्रतिवाद गर्दै भनिन्, मैले त्यसरी कसैसँग पैसा मागेको छैन। अख्तियार उच्च स्रोतले अनलाइन खबरलाई दिएको विवरण अनुसार पूर्व मन्त्री श्रेष्ठले पोखराका ती व्यक्तिसँग फोनमा म्यासेज गरेर म पशुपति पूजामा छु, क्लास चलिरहेको छ, ड्राइभरलाई लिन पठाइदिउँ भनी म्यासेज लेखेको भेटिएको छ। अख्तियार स्रोतका अनुसार सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता, भूमि सुधार मन्त्री भइसकेकी नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठ र मन्त्रीलाई पैसा बुझाउने पोखराका ती व्यक्तिबीच निरन्तर सम्पर्क भएको खुलेको हो। त्यसमा पनि पूर्व मन्त्री श्रेष्ठले पोखराका ती व्यक्तिसँग निरन्तर फोन र म्यासेज गरेर काम अघि बढाइदिने आश्वासन दिएको भेटिएको अख्तियार सम्बन्ध स्रोतले बताएको छ। श्रेष्ठले आफूलाई पैसा माग्नेदेखि सामान्य प्रशासन मन्त्री गुप्तालाई आवश्यक परेका कतिपय सामान समेत मगाएको भेटिएको हो। अर्को म्यासेजमा पूर्व मन्त्री श्रेष्ठले नरिवलको तेल एउटा लिन पठाइदिनुहोस् न, मन्त्रीज्यूलाई चाहियो भनेर म्यासेज लेखेको भेटिएको छ। उनी बारम्बार आफू सामान्य प्रशासन मन्त्रीसँग मिटिङमा रहेको भनी म्यासेज लेखेको देखिन्छ। पोखराका ती व्यक्तिलाई मन्त्रीको PSO भन्ने व्यक्तिले समेत म्यासेज गरेर पैसाको कुरा कहिले हुन्छ भनेको विवरण भेटिएको छ। मन्त्री परिषदको बैठक बस्दैछ भन्ने सूचनादेखि मलाई मन्त्री गुप्ताले कल गर्दैछन् भन्ने सम्मको कुराकानी फेला पारेको अख्तियार स्रोतले बताएको छ। स्रोतले भन्यो, पोखराको जग्गाका लागि मालपोतका कर्मचारी फेर्न जे जस्तो प्रयास भयो त्यसमा नाउपाका अध्यक्ष श्रेष्ठ संलग्न भएको देखिन्छ। अनलाइन खबरसँगको प्रतिक्रियामा पूर्व मन्त्री श्रेष्ठले आफूले पोखराका ती व्यक्तिलाई कहिल्यै सम्पर्क नगरेको दावी गरेकी छन्। उनीसँग न मेरो चिनजान छ न कहिल्यै सम्पर्क भएको छ। उनले भनिन्, चिन्दै नचिनेको मान्छेसँग पैसा माग्ने कुरै हुँदैन। सामान्य प्रशासन मन्त्री गुप्तासँग भने आफ्नो कहिलेकाहीँ सम्पर्क हुने गरेको भन्दै उनले आफ्नो निर्वाचन क्षेत्रका पालिकाहरूमा कर्मचारी खटाउने तथा खाली ठाउँमा पठाउने बारे कुराकानी हुने गरेको बताइन्। उनले भनिन्, त्यसबाहेकका विषयमा उहाँसँग कहिले पनि कुराकानी र भेट भएको छैन। उनले पोखराको जग्गाको विषयमा आफूलाई कहिल्यै जानकारी नभएको पनि दावी गरेकी छन्। त्यस विषयमा आफूले थाहा पाए पनि नपाएको भन्दै पोखराका ती व्यक्ति र मन्त्री गुप्तासँग समेत आफ्नो कुराकानी र कुनै भेटघाट नभएको जिकिर गरेकी छन्। उनले भनिन्, हुँदै होइन, मैले कसैसँग त्यसरी पैसा मागेको छैन। पोखरा बाटुलीचौर लिचीबारीको जग्गा छुट दर्ताका लागि भूमि व्यवस्था मन्त्री रञ्जिता श्रेष्ठले उपसचिव रामचन्द्र अधिकारीलाई कास्कीमा यथावत राख्न चाहन्थिन्, तर उनको लमजुङमा सरुवा भयो। सरकार परिवर्तनसँगै मन्त्री श्रेष्ठ पनि पदमुक्त भइन्। पदमुक्त भए पनि उनले तत्कालीन प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीलाई पोखरै लैजान चाहन्थिन्। आफू पदमुक्त भएपछि पनि उनले सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको सहयोगमा त्यो काम फत्ते गर्न चाहन्थिन्। स्रोतका अनुसार प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारीले तत्कालीन मन्त्री रञ्जिता श्रेष्ठसँग यति राम्रो सम्बन्ध बनाएका थिए।
कि अन्यत्रका कर्मचारीहरू पनि सरुवा गराउने क्षमता राख्थे। बाटुली चौरको जग्गा दर्ता गर्न केही स्थानीय बासिन्दाहरूको सहयोग लिएर एक व्यक्ति जसले मन्त्री गुप्ताको अडियो रेकर्ड गरेका थिए, उनले सहजीकरण गरेका थिए। उनले कास्कीका प्रमुख मालपोत अधिकृत रामचन्द्र अधिकारी र मन्त्री रञ्जिता श्रेष्ठलाई एकसाथ विश्वासमा लिएका थिए। अख्तियार स्रोतका अनुसार त्यस क्रममा मन्त्री श्रेष्ठले पोखराका ती व्यक्तिसँग पैसा मागेको खुलेको हो। सोझै म्यासेज गरेर उनले पैसा माग्नेदेखि अरू सूचना आदान प्रदान गर्ने, मन्त्री परिषद बैठकबारे जानकारी दिने र सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगको भेट र गतिविधिबारे जानकारी गराएको खुलेको छ। मंगलबार राष्ट्रिय सभामा बोल्ने नेकपा एमाले बाहेकका अधिकांश सांसद संघीय निजामती सेवा विधेयकमा प्रवेश गरे। उनीहरूले कुलिङ अफ पिरियडको आवश्यकता दर्शाउन खोजे। कुलिङ अफ पिरियड भनेको सरकारी कर्मचारीका लागि राजीनामा दिएपछि वा अवकाश पाएपछि निश्चित समयसम्म संवैधानिक, कूटनीतिक वा अन्य नियुक्तिका लागि अयोग्य हुने प्रावधान हो। सभामा बोल्दै कंग्रेस, माओवादी, एकीकृत समाजवादीका सांसदहरूले सरकारी कर्मचारीका लागि कुलिङ पिरियड 2 वर्ष नभएर 3 वर्ष 4 वर्ष पुर्याउनु पर्ने नयाँ प्रस्ताव ल्याएका छन्। एमालेका सांसदहरूले कुलिङ पिरियड नै आवश्यक छैन भनेर राखेको संशोधनमा उनीहरूले प्रश्न उठाएका छन्। तर सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका सांसदहरू नै कुलिङ पिरियड हटाउने भनेर आफैले राखेको प्रस्तावमा उठेका प्रश्नबारे भने मौन रहे। राष्ट्रिय सभामा निजामती विधेयकमा 16 समूहमा 43 जना सांसदले संशोधन प्रस्ताव राखेका छन्। नेपाली कंग्रेसले कुलिङ पिरियड 2 वर्ष नै राख्न उपयुक्त हुने भनेर संशोधन राखेको छ। माओवादी केन्द्रले कुलिङ पिरियडको अवधि 3 वर्ष पुर्याउनु पर्ने थप प्रस्ताव गरेको छ। तर एमालेका 5 जना सांसदले कुलिङ पिरियडको प्रावधान नै नराख्ने भनेर संशोधन हालेका छन्। एमालेका सांसदहरूको संशोधनलाई लिएर अन्य दलका सांसदहरूले प्रश्न गरेका छन्। कंग्रेस माओवादीले सोधे, एमालेको धारणा के हो? नेपाली कंग्रेसका सांसद नारायण दत्त भट्टले पार्टीका तर्फबाट विशेष समय लिएर बोल्नुभयो। उहाँले कुलिङ अफ पिरियडको समय 4 वर्ष पुर्याउने नयाँ प्रस्ताव राख्नुभयो। एमाले सांसदहरूले कुलिङ अफ पिरियड नराख्न भनेर हालेको संशोधन जनताले नियालिरहेको र त्यसलाई ख्याल गर्न भट्टले चेतावनी समेत दिनुभएको छ। कुलिङ अफ पिरियडमा हालिएका सबै संशोधन अगाडि बढेनन् भने यो गम्भीर विषय हुनेछ, जसले दायाँ बायाँ गर्न खोज्छ। ख्याल गरे हुन्छ, 2084 धेरै टाढा छैन, भट्टको चेतावनी छ। सत्ता सहयात्री दल कंग्रेसले दिएको यस्तो चेतावनीप्रति एमालेका सांसदहरू भने पूर्ण रूपमा मौन रहे। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले त कुलिङ अफ पिरियडमा एमालेको आधिकारिक धारणा नै माग्यो। माओवादी केन्द्रकी सांसद रेणु चन्दले कुलिङ पिरियड बारे एमालेको आधिकारिक धारणा माग गर्नुभयो। उहाँले भन्नुभयो, एकातिर सूचना प्रविधि तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले कुलिङ पिरियड आवश्यक छ भनेर सभामा बोल्नु भएको छ। अर्कोतिर एमालेकै सांसदहरूले कुलिङ पिरियड चाहिँदैन भनेर संशोधन हालेका छन्। यसमा एमालेको आधिकारिक धारणा के हो? 31 असारमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा निजामती विधेयक पेश गर्नुभएको थियो। त्यस क्रममा उहाँले कुलिङ पिरियडको पक्षमा वकालत गर्नुभएको थियो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा कुलिङ पिरियडको अवधिबारे बहस हुँदा सुरुमा 1 वर्ष राख्ने कि 2 वर्ष राख्ने भन्नेमा बहस भएको उहाँले स्मरण गराउनु भएको छ। अन्तिममा 2 वर्ष कुलिङ पिरियड राख्ने गरी राज्य व्यवस्था समितिले अगाडि बढाएको स्मरण गर्दै मन्त्री गुरुङले भन्नुभएको थियो, तर त्यहाँ एक्सिडेन्ट भयो, भाइरस पस्यो भन्नु पर्यो। त्यो भाइरसलाई फाल्ने काम यो राष्ट्रिय सभाको हो। कुलिङ पिरियडको आवश्यकताबारे आफै बोध गर्न एमालेका सांसदहरूलाई माओवादी केन्द्रकी सांसद चन्दले आग्रह पनि गर्नुभएको छ। कुलिङ पिरियडलाई लिएर सत्ता पक्ष र प्रतिपक्षी दलका सांसदहरूले उठाएका प्रश्नलाई पन्छाएर एमाले सांसदले यस विषयमा संसदीय समितिमै बहस हुने तर्क गर्नुभयो। मंगलबार राष्ट्रिय सभामा एमालेको तर्फबाट गोपाल भट्टराई बोल्नु भएको थियो। उहाँ राष्ट्रिय सभामा एमालेका प्रमुख सचेतक हुनुहुन्छ। सभालाई लिखित सम्बोधन गर्नुभएका भट्टराईले कुलिङ पिरियडबारे सभामा उठेका मूल प्रश्न पन्छाउनुभयो। निजामती विधेयकको संशोधनको बारेमा केही चर्चा भएका छन्। हामी सबैले संशोधन हालेका छौँ। ती संशोधनमा विधान समितिमा छलफल गरेर टुङ्गोमा पुर्याउँछौँ। म अरू धेरै कुरामा जान चाहन्न, भट्टराईले भन्नुभयो। कानुन निर्माणमा दलीय धारणा हुने भए तापनि सहमतिमा अगाडि बढ्नुपर्नेमा आफूहरू दृढ रहेको उहाँले उल्लेख गर्नुभएको छ। मूल प्रश्नलाई पन्छाएर भट्टराई बरु सरकारको काम कारवाहीको फेहरिस्त प्रस्तुत गर्नतिर लाग्नुभयो। विभिन्न आयोजनाको प्रगति सुनाउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण 31 भदौमा तय भएको जानकारी गराउनुभयो। एमाले सांसदहरूले 31 असारमा सभामा भएको सैद्धान्तिक छलफलमा समेत कुलिङ पिरियडको प्रावधानमा मौन रहेका थिए। नेकपा एमाले पार्टीबाट राष्ट्रपति र उपराष्ट्रपति निर्वाचितलाई पार्टी सदस्यता र जिम्मेवारबाट सधैँका लागि निवृत्त हुने गरी वैधानिक प्रबन्ध गर्नुपर्ने प्रस्ताव राखेको छ। केन्द्रीय सदस्य निर्मल कुमार भट्टराईले यस्तो प्रस्ताव राख्नु भएको हो। पार्टी कार्यालय च्यासलमा बसेको केन्द्रीय कमिटिको 9 बैठकमा यस्तो प्रावधानका लागि विधान संशोधन प्रस्ताव गरिएको हो। राज्य सञ्चालनका लागि नभई नहुने केही शीर्ष नेतृत्वहरू बाहेक पार्टीको टिकटमा निर्वाचित हुने जनप्रतिनिधिहरूलाई निश्चित समयपछि कुलिङ पिरियडको व्यवस्था गर्नुपर्ने प्रस्ताव गरिएको छ। यसले टिकटका लागि हुने खिचातानीको न्यूनीकरण हुनुका साथै न्याय स्थापित हुने विश्वास उहाँको रहेको छ। उमेर हद, कार्यकाल र अन्य विषयमा पार्टी सचिवालय र पोलिट ब्युरोको प्रस्तावलाई नै समर्थन गरिने प्रस्ताव छ। जबजको वैचारिक, दार्शनिक र प्राज्ञिक उन्नयनका लागि मौजुदा मदन भण्डारी फाउन्डेसनको विज्ञ र बुद्धिजीवी सम्मिलित केन्द्रीय संरचना व्यवस्थित गर्ने प्रस्ताव भट्टराईको रहेको छ। त्यस्तै गरी पार्टी कमिटी र जनवर्गीय संगठन जस्ता देखिने हालका अरू सबै संरचना खारेज गर्ने प्रस्ताव उल्लेख छ। पार्टीका नीति निर्णयलाई आधारभूत तहमा प्रभावकारी ढंगले कार्यान्वयन गर्न मौजुदा जिल्ला कमिटीलाई समन्वय कमिटीमा रूपान्तरण गर्ने प्रस्ताव छ। यसैगरी जुन एकाइमा निर्वाचन त्यही कार्यकारी र प्रभावकारी कमिटीको नीति लागू गरिनुपर्ने सुझाव छ। निर्वाचन क्षेत्रीय समन्वय कमिटीलाई स्वतन्त्र रूपमा राजनीतिक, वैचारिक र विकास निर्माणमा काम गर्ने गरी वैधानिक व्यवस्था गर्ने प्रस्ताव छ। हाल ती कमिटी जिल्ला कमिटीमा काखे कमिटी जस्ता भएका भन्दै तिनीहरूले स्वतन्त्र रूपले काम गर्ने वातावरण भए मात्र मिसन 2084 पूरा हुने उहाँको विश्वास रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफू पछाडि हट्ने अवस्था नरहेको बताउनु भएको छ। राजनैतिक रिपोर्टरहरूसँग बङ्गालमा पूर्व राष्ट्रपति भण्डारीले खुट्टा कमाउने स्थितिमा नरहेको बताउनु भएको हो। म अगाडि बढिसके, खुट्टा कमाउँदिन उहाँले भन्नुभयो। आफू सक्रिय राजनीतिमा आउने कुरामा कसैले पनि भयभीत नहुन पूर्व राष्ट्रपति भण्डारीले आग्रह गर्नुभएको छ। बरु मेरो पक्षमा बोल्नेहरूलाई आतंकित पार्न खोजिँदैछ, यस्तो बन्द गर्नुपर्छ भण्डारीले भन्नुभयो। पूर्व राष्ट्रपति भण्डारीले एमालेको राजनीतिमा फर्कने निर्णयको लामो श्रृङ्खला नै सुनाउनु भएको थियो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले जलवायु परिवर्तनको असर नेपालका विभिन्न क्षेत्रहरूमा प्रत्यक्ष देखिएको भन्दै न्यूनीकरणका लागि पहल गर्नुपर्नेमा जोड दिनुभएको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालको विभिन्न भूभागमा जलवायु परिवर्तनका प्रत्यक्ष असर देखिएको बताउँदै हिमाली क्षेत्रमा हिमताल विस्फोटन हुने क्रम बढिरहेको बताउनुभयो। रसुवागढीमा हालै भएको घटना जलवायु परिवर्तनका कारण हिमताल विस्फोटन हुँदाको परिणाम भएको उहाँले बताउनु भएको छ। संसारभर नै जलवायु परिवर्तनको असर निरन्तर बढिरहेको छ। सभापति देउवाले नेपालमा जलवायु परिवर्तनको असर डरलाग्दो बनेको बताउनुभयो। जलवायु परिवर्तनको असर कम गर्न विद्युतीय सवारी साधनको प्रयोग बढाउनु पर्ने उहाँले जोड दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले मुलुकमा सुशासन कायम हुन नसकेकै कारण गरिबी, बेरोजगारी र घुसखोरी बढेको स्पष्ट पार्नु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव भूषालले पटक पटक भएका आन्दोलनबाट व्यवस्था परिवर्तन भए पनि सुशासन कायम हुन नसकेको बताउनुभयो। भ्रष्टाचारको अन्त्य गर्दै मुलुकमा सुशासन कायम गर्न बासी भए पनि कम्युनिस्ट आन्दोलनको अझै पनि आवश्यकता रहेको उहाँको भनाइरहेको छ। उहाँले मुलुकमा सबै सम्भव भए पनि घुस खान नसकिने राज्य बनाउन जटिल रहेको बताउनुभयो। उहाँले संविधान र निर्वाचन प्रणालीलाई देखाएर राजनीतिक दलहरू जनताको प्रश्नबाट भाग्न खोजिरहेको आरोप लगाउनु भएको छ। उहाँले घुस नखानको लागि निर्वाचन आयोगले रोकेको हो भन्दै प्रश्न समेत गर्नुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विवाहको उमेरका कारण दुई परिवारका अभिभावकबीच हुने असमझदारीले भोग्नु परेको सजाय कम गर्ने गरी सरकारले व्यवस्था गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विवाहको उमेर घटाउने नभई विवाहको उमेरको कारणले 18 र 20 वर्षको उमेरको युवा युवतीको बीचमा दुई परिवारका अभिभावकबीच हुने असमझदारीले भोग्नु परेको सजाय कम गर्ने गरी सरकारले व्यवस्था गर्न लागेको बताउनुभयो। उहाँले नेपालको संविधान दक्षिण एसियाकै उत्कृष्ट रहेको समेत दावी गर्नुभएको छ। मन्त्री चौरासियाले मानव अधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरामा सरकारले प्राथमिकता दिइरहेको पनि जोड दिनुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको राजनीतिक अस्थिर र भ्रष्टीकरण हुनुमा मुख्य दोषी नेकपा माओवादी केन्द्र रहेको आरोप लगाउनु भएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। राजनीतिक अवस्था लथालिङ्ग र कम्युनिस्ट कार्यकर्ताहरू अपमानित हुने ठाउँमा पुग्नुमा माओवादीको त्रुटि रहेको उहाँले आरोप लगाउनु भएको छ। उहाँले जिम्मेवार र कमजोरीहरूबाट भाग्ने छुट कम्युनिस्ट पार्टीहरूलाई नरहेको पनि स्पष्ट पार्नुभयो। स्वेच्छाचारी रूपमा लामो समयसम्म देशको शासन गरिरहने सोचका खण्डमा जोसुकै पनि जनविद्रोहको सामना गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले नेपालका कम्युनिस्ट पार्टीहरू सामन्ती झुण्डमा परिणत हुन थालेको टिप्पणी गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। कम्युनिस्ट पार्टीहरूभित्र प्रश्न उठाउने र बहस गर्ने वातावरण नै हराउँदै गएको उहाँको भनाइरहेको छ। उहाँले जनवादी केन्द्रीयताको कुरा गर्ने कम्युनिस्ट पार्टीहरूमा जनवाद हराउँदै गएको टिप्पणी गर्नुभयो। साथै उहाँले कम्युनिस्ट पार्टीहरूको केन्द्रीयता नोकरशाही केन्द्रीयतामा परिणत भएको भन्दै समीक्षा गर्ने बेला भएको पनि बताउनु भएको छ।
उपमहासचिव शर्माले पटक पटक सरकारको नेतृत्व गरेका कम्युनिस्ट पार्टीहरूले गरिबी, उत्पीडन र सामाजिक विभेद अन्त्य गर्न नसकेको बताउनु भएको छ। कम्युनिस्ट पार्टीहरूले 9 पटक सरकारको नेतृत्व गरेको भए पनि देशमा गरिबी, दलित र जनजातिमाथिको उत्पीडन, महिला हिंसा र बेरोजगारी घटाउन नसक्नु गम्भीर समस्या रहेको बताउनुभयो। उहाँले कम्युनिस्ट पार्टीहरू कुर्सीको ख्यालमा अल्मलिँदा जनताले निकास नपाएको बताउनु भएको छ। उपमहासचिव शर्माले 9 पटक सरकारको नेतृत्व गर्दा हामीले के दियौं, के बदल्यौं, के पूरा गर्यौं वा किन गरेनौं, यो गम्भीर प्रश्न छ। कम्युनिस्ट आन्दोलन सुधार गर्ने वा विघटनतर्फ जाने भन्ने जिम्मेवारी आजका कम्युनिस्ट नेताहरूले बोक्नुपर्ने उहाँको धारणा रहेको छ। गृहमन्त्री रमेश लेखकले जाजरकोट भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी निजी आवास निर्माणका लागि राहत वितरण कार्य सम्पन्न भइसकेको बताउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकमा मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रममा बोल्दै गृहमन्त्री लेखकले यस्तो बताउनु भएको हो। उहाँले कर्णाली र सुदूरपश्चिमका भूकम्प प्रभावित जिल्लामा कुल 3 अर्ब 95 करोड 65 लाख 50 हजार रुपियाँ राहत वितरण भइसकेको बताउनु भएको छ। उहाँका अनुसार जाजरकोटका लागि 1 अर्ब 91 करोड 91 लाख 75 हजार, रुकुम पश्चिममा 1 अर्ब 61 करोड 12 लाख, सल्यानमा 7 करोड, बाजुरामा 10 करोड 50 लाख, बझाङमा 25 करोड र जुम्लामा 1 लाख 50 हजार रुपियाँ वितरण गरिएको बताउनु भएको छ। उहाँले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना कार्यविधि जारी भई कार्यान्वयनमा रहेको पनि बताउनु भएको छ। साथै उहाँले भूकम्पले भत्किएका घरहरूको डीडीए कार्य सम्पन्न भइसकेको उल्लेख गर्दै छिट्टै स्थायी आवास निर्माणका लागि राहत उपलब्ध गराउने कुरामा समेत सरकार गम्भीर रहेको बताउनुभयो। नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी प्रवेश गराउन नहुने मत बढेको छ। केन्द्रीय कमिटिको सोमबार र मंगलबारको बैठकमा बोल्ने अधिकांश नेताहरूले भण्डारीलाई राजनीतिमा प्रवेश गराउन नहुने मत राखेका हुन्। उनीहरूले गणतन्त्रको गौरवको रूपमा रहिसकेको व्यक्ति कुनै पनि दलमा आउने कि नआउने कुरा प्राविधिक विषय मात्र नभएको बताए। बैठकबारे जानकारी दिँदै पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले गणतन्त्रको गौरवको रूपमा रहिसकेको व्यक्ति कुनै राजनैतिक दलमा प्रवेश गर्ने कुरा एउटा राजनैतिक दलको विषय मात्रै नभएको बताउनुभयो। उहाँले यो विषयलाई आगामी दिनमा पार्ने प्रभावलाई मध्यनजर गरेर संविधानको भावना र मर्म अनुसार नजिर स्थापित हुने गरी निर्णय लिनुपर्ने बताउनु भएको छ। केन्द्रीय कमिटिको बैठकले यसबारे निर्णय लिने उहाँको भनाइरहेको छ। एमालेमा 1,39,000 पार्टी सदस्यता वृद्धि भएको पनि उहाँले जानकारी दिनुभएको छ। उहाँले पूर्व राष्ट्रपति भण्डारीलाई राजनीतिमा प्रवेश गर्न दिने कुरा राजनैतिक आन्दोलनमा पार्ने प्रभावलाई ध्यानमा राखेर निर्णय हुने पनि बताउनु भएको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक कमल प्रसाद भट्टराईले आर्थिक वर्ष 2080-81 मा 11% भन्दा बढी महिलाहरू वैदेशिक रोजगारीमा गएको बताउनु भएको छ। मंगलबारको महिला तथा सामाजिक समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले 2077-78 मा 6.87%, 78-79 मा 7.79%, 79-80 मा 9.35% र 80-81 मा 11% भन्दा बढी रहेको बताउनु भएको छ। महिलाहरूको वैदेशिक रोजगारीमा सहभागिता दर क्रमिक रूपमा बढ्दै गएको भन्दै कतिपय मुलुकमा श्रम स्वीकृति लिएर जान रोक लगाइए पनि अवैधानिक बाटोबाट जाने गरेको बताउनुभयो। उहाँले अवैधानिक रूपबाट वैदेशिक रोजगारीमा जानेहरू विभिन्न शोषण र समस्यामा पर्ने गरेको पनि बताउनु भएको छ। पछिल्लो समयमा संस्थागत रूपले जाने व्यक्ति भन्दा व्यक्तिगत रूपमा जाने दर बढिरहेको बताउनु भएको छ। संस्थागत भन्दा व्यक्तिगत रूपमा जाने श्रमिकहरू बढी ठगिने गरेको पनि उहाँको भनाइरहेको छ। संघीय निजामती सेवा विधेयक 2080लाई दफादार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकले संघीय निजामती सेवा विधेयक 2080लाई दफादार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले संघीय निजामती सेवा विधेयक 2080लाई दफादार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। प्रस्तावलाई सर्वसहमत रूपमा सभाका सदस्यहरूले सहमति जनाउनु भएको राष्ट्रिय सभा अध्यक्षले घोषणा गर्नुभयो। बैठकले गृहमन्त्री रमेश लेखकले प्रस्तुत गर्नुभएको प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त नेपाल नागरिकता दोस्रो संशोधन विधेयक 2081लाई दफादार छलफलका लागि विधायन व्यवस्थापन समितिमा पठाइयोस् भन्ने प्रस्ताव पनि सर्वसहमत रूपमा स्वीकार गरेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले दुई ठूला पार्टी मिलेर बनेको शक्तिशाली सरकारले एक वर्ष त्यसै खेर फालेको टिप्पणी गर्नुभएको छ। भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री केपी शर्मा ओली सरकार टिक्नु नै सबैभन्दा ठूलो कुरा हो भनेर बसिरहेको उहाँले आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, कंग्रेस र एमाले मिलेर बनेको यो सरकारले जुन लाभ प्राप्त गर्नुपर्ने हो त्यसमा हामी नराम्रोसँग चुकेका छौँ। केपी ओलीले सरकारको नेतृत्व गरिराख्नु भएको छ, हामी त्यसको साझेदार छौँ। मेरो चिन्ता एक वर्ष त्यसै खेर गइसक्यो, अर्को एक वर्ष खेर नफालौँ भन्ने हो। यद्यपि उहाँले सत्ता गठबन्धनमा कुनै खटपट भएर आफूले यस्तो नभनेको दावी गर्नुभएको छ। उहाँले भन्नुभयो, हामीले एक वर्षको प्रारम्भमा राम्रो गर्यौं, सुरुमा उत्साह पनि थियो, सुधारका प्रयासहरू पनि गर्यौं हामीले, त्यसपछि हामी सरकार टिक्नु नै खुसीको कुरा हो भनेर आनन्दले बस्यौं, जसले गर्दा हाम्रो पछिल्लो 6-7 महिनामा त उपलब्धि विहीन नै बनेको छ। एक वर्ष जस्तो गर्नु पर्थ्यो, त्यसमा हामी चुक्यौं, कसैलाई दोषी दिएर हुँदैन। उहाँले अबको अर्को वर्ष सरकारलाई सफल बनाउन कंग्रेसको तर्फबाट के के गर्नुपर्छ गर्न आफूहरू तयार रहेको बताउनुभयो। उहाँले संघका मन्त्री प्रदेशका सरकार फेर्ने भए पनि तयार रहेको भन्दै तर उद्देश्य प्रष्ट पार्नुपर्ने बताउनु भएको छ। विपदमा कर्मचारीहरू अत्यावश्यक काममा बाहेक बिदामा नबस्ने भएका छन्। हालै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको सचिव स्तरीय बैठकले मनसुनजन्य विपद व्यवस्थापनका लागि संयन्त्रहरू परिचालन गर्दै विपदभरि कर्मचारीहरू अत्यावश्यक बाहेक अन्य बेला बिदामा नबस्ने गरी निर्णय भएको छ। मन्त्रालय, सुरक्षा निकाय, विकास साझेदार, संयुक्त राष्ट्र सङ्घीय निकाय, रेडक्रस अभियान तथा गैर सरकारी एवं सामुदायिक संस्थाहरूले आवश्यक पूर्व तयारी तथा खोज, उद्धार र राहतका कार्यहरू गृह मन्त्रालय तथा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको समन्वयमा प्रभावकारी ढंगले गर्ने व्यवस्था मिलाउने निर्णय भएको छ। लाइफलाइन सडकमा भएका अवरोध तत्काल हटाउने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने गरी निर्णय भएको छ। त्यस्तै डेंगी संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सबै सङ्घीय मन्त्रालय, निकाय तथा सबै प्रदेश सरकार एवं स्थानीय तहका कार्यालयहरूले डेंगी संक्रमण गराउने लामखुट्टेको वासस्थान र लार्भा खोज तथा नष्ट गर्ने उद्देश्यले श्रावण, भाद्र र आश्विन 3 महिना हरेक शुक्रबार बिहान 9:30 बजेदेखि सरसफाई कार्यक्रम तथा प्रचार प्रसार अभियान सञ्चालन गर्ने, सर्पदंशबाट हुने मृत्युदर घटाउन सचेतना, जोखिम न्यूनीकरण र उपचारका प्रभावकारी व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय गर्ने निर्णय भएको छ। गत आर्थिक वर्ष 2081-82 मा नेपालको निर्यातमा ऐतिहासिक उछाल भएको छ। यो वर्ष निर्यात 81.80% बढेको छ भने आयात पनि 13.25% बढेको भन्सार विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार निर्यात 2 खर्ब 77 अर्ब 3 करोड पुगेर रेकर्ड कायम भए पनि आयात 18 खर्ब 4 अर्ब 12 करोड पुग्दा देशले 15 खर्ब 27 अर्ब 9 करोडको विशाल व्यापार घाटा बेहोरेको छ। निर्यातको यो वृद्धिमा सबैभन्दा ठूलो हिस्सा खाने तेलको रहेको छ। सबैभन्दा धेरै खाने तेल निर्यात भएको छ। 1 खर्ब 22 अर्ब 63 करोड बराबरको खाने तेल निर्यात भएको विभागले जनाएको छ। त्यस्तै गरी दोस्रोमा 29 अर्ब 33 करोड बराबरको धागो निर्यात भएको छ। तेस्रोमा 16 अर्ब 35 करोड बराबरको फलाम तथा फलामजन्य सामग्री निर्यात भएका छन्। 14 अर्ब 85 करोड बराबरको तयारी कपडा निर्यात भएको छ। 12 अर्ब 25 करोड बराबरको गलैँचा, 9 अर्ब 42 करोड बराबरको काठजन्य सामग्री, 8 अर्ब 43 करोड बराबरको पशुजन्य आहार, 7 अर्ब 74 करोड रुपियाँको बोट बिरुवा, 3 अर्ब 87 करोडको केमिकल प्रोडक्ट र 3 अर्ब 23 करोड रुपियाँ बराबरको चिया कफी निर्यात भएको छ। सबैभन्दा बढी आयात हुने वस्तुको पहिलो नम्बरमा भने पेट्रोलियम पदार्थ परेको छ। यो वर्ष 3 खर्ब 26 अर्ब 14 करोड रुपियाँ बराबरको पेट्रोलियम पदार्थ आयात भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। दोस्रोमा 1 खर्ब 56 अर्ब 14 करोड रुपियाँको तेल र तेस्रोमा 1 खर्ब 62 अर्ब 49 करोड बराबरको फलाम तथा फलामका सामग्रीहरू आयात भएका छन्। गत आर्थिक वर्ष विद्युतीय प्यासेन्जर गाडीको आयात अघिल्लो वर्षको तुलनामा करिब 14% वृद्धि भएको छ। भन्सार विभागले मंगलबार सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को तथ्याङ्कले यस्तो देखाएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार पछिल्लो एक वर्षमा 31 अर्ब 76 करोड रुपियाँ बराबरको 13,578 युनिट प्यासेन्जर इभी आयात भएका छन्। आर्थिक वर्ष 2080-81 मा 11,701 युनिट आयात भएका थिए। त्यस्तै प्यासेन्जर इभीको आयातबाट सरकारले 19 अर्ब 70 करोड रुपियाँको भन्सार महसुल सङ्कलन गरेको छ। कमर्सियल इभीको आयात अघिल्लो वर्षको तुलनामा आर्थिक वर्ष 2081-82 मा 73% बढेको छ। गत वर्ष 11 अर्ब 6 करोड रुपियाँ बराबरका 3,813 युनिट कमर्सियल इभी आयात भएका छन्। यसबाट सरकारले 2 अर्ब 73 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। अघिल्लो वर्ष 1005 युनिट कमर्सियल इभी आयात गरिएको थियो। त्यस्तै बाइक र स्कुटर गत आर्थिक वर्षमा 24 अर्ब 50 करोड रुपियाँ बराबरको 2,01,000 युनिट बाइक र स्कुटर आयात गरिएको छ। यसबाट सरकारले 24 अर्ब 73 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। अघिल्लो वर्ष 1,34,556 युनिट बाइक र स्कुटर आयात भएको थियो। इन्धन प्यासेन्जर गाडीको आयात पनि बढेको देखिएको छ। गत आर्थिक वर्षमा 6 अर्ब 93 करोड रुपियाँ बराबरका 4,978 युनिट इन्धन प्यासेन्जर गाडी आयात भएका छन्। यसबाट नेपाल सरकारले 16 अर्ब 75 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। अघिल्लो वर्ष 4,246 युनिट इन्धन प्यासेन्जर गाडी आयात भएका थिए।
पछिल्लो एक वर्षमा नेपालमा 36 करोड 68 लाख रुपियाँ बराबरको हाइब्रिड गाडी आयात भएका छन्। भन्सार विभागको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 को हालसम्मको अवधिमा जम्मा 85वटा हाइब्रिड गाडी भित्रिँदा सरकारले आयात मूल्यको दोब्बरभन्दा बढी अर्थात् 89 करोड 45 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। विद्युतीय गाडीको तुलनामा हाइब्रिड गाडीको आयात सङ्ख्यात्मक रूपमा कम भए पनि यसमा लाग्ने उच्च करका कारण राजस्व सङ्कलन भने निकै बढी देखिएको छ। सरकारले पूर्ण विद्युतीय गाडीमा भारी कर छुट दिएको छ भने पेट्रोल र विद्युत दुवैमा चल्ने हाइब्रिड गाडीमा भने उच्च कर लगाउँदै आएको छ। ललितपुरको गोदावरी नगरपालिका 10 गोदाम चौरमा 55 लाख मूल्य बराबरको बुद्ध चित्तको दाना चोरी भएको छ। इब कुमारी साई केसीले लगाएको एकै रुखमा फलेका 55 लाख रुपियाँ मूल्य बराबरका बुद्ध चित्तको दाना चोरी भएको हो। चोरीको आरोपमा एक नाबालक सहित 6 जनालाई मुद्दा चलाइएको छ, जसमा गोदाम चौरकै अङ्कित विष्ट, रमेश विष्ट, गोदावरी 3 का दिलीप पुरी, उनका भाइ सुनिल पुरी, गोदावरी 10 खसीमार टोलका सनम तामाङ र एक नाबालक छन्। यो समूहले 14 असार राति 1 बजेतिर बुद्ध चित्तको दाना चोरी गरेको प्रहरीले बताएको छ। सुरक्षाका लागि जडान गरिएको सीसी क्यामेराको तार समेत काटेर बुद्ध चित्तको रुखबाट दाना चोरी गरेको भन्दै प्रहरीमा जाहेरी परेको थियो। त्यसपछि उनीहरूलाई पक्राउ गरेर प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। उनीहरू विरुद्ध 55 लाख रुपियाँको बिगो माग दावी गर्दै मुद्दा दर्ता भएको छ। मुलुकी फौजदारी अपराध संहिताको दफा 241 को चोरी गर्न नहुने कसुरमा मुद्दा चलाइएको छ। डिभिजन वन कार्यालय पर्साले गादीमाई साझेदारी वनको अतिक्रमणमा परेको जग्गा फिर्ता गरेर वृक्षारोपण गरेको छ। पटेवा सुगौली वडा नम्बर 2 मा रहेको करिब 6 हेक्टर वन क्षेत्र सर्वसाधारणले अतिक्रमण गरेर खेती गर्दै आइरहेका थिए। डिभिजन वन कार्यालय र गादीमाई साझेदारी वनको सक्रियतामा अतिक्रमणमा परेको जग्गा फिर्ता गरेर अहिले विभिन्न 5 प्रजातिका 10,000 बिरुवा रोपिएको छ। डिभिजन वन कार्यालयका डिभिजन वन अधिकृत मन्जुर अहमदले स्थानीयसँग समन्वय गरेर अतिक्रमणमा भएको वनको जग्गालाई तार जालीले घेरावार गरेर वृक्षारोपण गरेको जानकारी दिनुभएको छ। सर्वसाधारणले साझेदारी वन अतिक्रमण गरेर खेती गर्दै आइरहेका थिए। हामीले यहाँका स्थानीयसँग पटक पटक छलफल र समन्वय गरेर मात्रै अतिक्रमणमा परेको जग्गा फिर्ता गरेर वृक्षारोपण गरेका छौँ, उहाँले भन्नुभयो। सो ठाउँका कृषकले धान, मकै लगायतका विभिन्न खेती गर्दै आइरहेका थिए। सब डिभिजन वन कार्यालय रङ्गपुरका अधिकृत उज्जवल यादवले 10,000 भन्दा धेरै प्रजातिका सिमल, मसला ट्री, शिरीष, खमारी, अम्बा लगायतका प्रजातिका बिरुवा रोपिएको जानकारी दिनुभएको छ। मंगलबार शेयर बजार 80.97 अङ्कले बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2973.70 अङ्कमा पुगेको छ। नेप्सेको यो अङ्क गत वर्षको 30 साउन यताकै उच्च हो। गत 30 साउनमा नेप्से 3000 अङ्क पुगेको थियो। कारोबार सुरु भएदेखि बजार अन्तिम समयसम्म उकालो लागिरह्यो। कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 16 अर्ब 32 करोडको कारोबार भएकोमा मंगलबार 20 अर्ब 8 करोडको कारोबार भयो। 236 कम्पनीको मूल्य बढ्दा 14 को घट्यो। उक्त दिन 3 समूह 4% भन्दा धेरै बढे। उत्पादन तथा प्रशोधन 4.63, जीवन बीमा 4.36 तथा माइक्रो फाइनेन्स 4.07 प्रतिशतले बढेका थिए। विश्व बुद्धिचाल महासंघको आधिकारिक वर्ल्ड आइपिसिए चेस च्याम्पियनसिपमा नेपालका विश्व विजय घिमिरेले पहिलो चरणको खेलमा सफलता हासिल गरेका छन्। उनले भारतका दिनेश कुमार विरुद्ध प्रतिस्पर्धात्मक खेलमा जित निकालेका हुन्। भारत स्थित गोवाको इन्टरनेसनल सेन्टरमा आरम्भ भएको पहिलो चरणको खेलमा विश्वले कालो गोटी लिएर सिसिलियन प्रणालीमा प्रत्युत्तर खेल सुरु गरेका थिए। प्रतिस्पर्धाको 21औं चालसम्म बराबरी अवस्थामा रहेको खेलमा 22औं चाल पुग्दा विश्वले आक्रमण सुरु गरेका हुन्। फलस्वरूप खेलको 27औं चालमा सिपाही एउटा फाइदा लिए। नेपाली खेलाडीको लगातार आक्रमणबाट रक्षात्मक अवस्थामा पुगेका भारतका दिनेशले 32औं चालमा अर्को ठूलो गल्ती गर्न पुगे, जसको फाइदा उठाउँदै विजयले दिनेशलाई 38औं चालमा खेल त्याग्न बाध्य बनाएका हुन्। भारत र नेपालको ऐतिहासिक सम्बन्धलाई अझ सशक्त बनाउँदै आएको क्रिकेट सहकार्यले दुई देशका युवा खेलाडीहरूको बीचको सम्बन्धलाई थप सुदृढ बनाइरहेको छ। साझा क्रिकेट जोसका माध्यमबाट यो सहकार्यले नेपाली क्रिकेटको विकासमा ठूलो योगदान दिन थालेको छ। भारत सरकारले नेपाली क्रिकेट प्रतिभा उजागर गर्न र नेपाली खेलाडीहरूलाई भारतमा प्रशिक्षणको अवसर दिन निरन्तर सहयोग गरिरहेको छ। विगत 2 वर्षदेखि भारत सरकार र भारतीय क्रिकेट बोर्ड बीसीसीआईले नेपाल क्रिकेट संघ क्यानसँग मिलेर प्रशिक्षण, अभ्यास, प्रतियोगिता र भौतिक स्रोत उपलब्ध गराउने जस्ता विभिन्न पहलहरू गरिरहेका छन्। सन् 2024 जनवरीमा भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले नेपालका राष्ट्रिय टोली र क्यान प्रतिनिधिसँग भेट गरी भारत नेपाली क्रिकेटको साथमा रहेको सन्देश दिएका थिए। यसै सन्दर्भमा भारत सरकारको सहयोगमा बेंगलुरु स्थित बीसीसीआई सेन्टर अफ एक्सिलेन्समा नेपालका पुरुष राष्ट्रिय टोलीका लागि जुलाई 21 देखि अगस्त 3 सम्म विश्वकप छनौटको तयारीका लागि प्रशिक्षण शिविर सञ्चालन गरिएको छ। गत वर्षको अगस्तमा पनि सोही स्थानमा नेपाली टोलीको तयारीलाई समर्थन गरिएको थियो। नेपालले 2024 अप्रिलमा भारतको बयोडा र गुजरात क्रिकेट संघसँग त्रिकोणात्मक T20 अभ्यास खेल खेलेको थियो भने सन् 2025 मार्चमा दिल्लीको U19 टोलीसँग अभ्यास प्रशिक्षण गरेको थियो। महिला टोलीले पनि दिल्लीमा प्रशिक्षण लिई थाइल्यान्डमा भएको एसिया छनौटको फाइनलसम्मको यात्रा तय गरेको थियो। सन् 2025 जुलाईमा काठमाडौँ स्थित भारतीय दूतावासले 3 जना U19 Nepali क्रिकेटरलाई भोपालमा एक महिने व्यावसायिक प्रशिक्षणका लागि सहयोग गर्यो। यसअघि पनि भारत सरकारले सन् 2013मा क्यानलाई बस उपहार दिएको थियो भने सन् 2023मा खेलकुद उपकरणहरू प्रदान गरेको थियो। यो निरन्तर सहकार्यले नेपाली क्रिकेटको आधार बलियो बनाइरहेको छ र भविष्यमा भारत नेपाल सम्बन्धलाई खेलकुदको माध्यमबाट अझ घनिष्ठ बनाउने सङ्केत दिएको छ। क्वालिटी काठमाडौँ स्कुल्सको आयोजनामा आगामी नोभेम्बरमा अन्तर स्कुल क्रिकेट प्रतियोगिता हुने भएको छ। काठमाडौँमा मंगलबार पत्रकार सम्मेलन मार्फत आयोजकले प्रतियोगिताको बारेमा जानकारी दिएको हो। क्युकेस अन्तर स्कुल क्रिकेट प्रतियोगिताको पहिलो संस्करण आगामी नोभेम्बर 20मा धुम्बराई क्रिकेट मैदानमा हुने आयोजकले जानकारी दिएको छ। खेलहरू 10 ओभरका हुनेछन्। क्युकेसको छाता मुनि रहेका 25 स्कुल मध्ये 16 टोलीले प्रतियोगितामा सहभागिता जनाउने आयोजकले अपेक्षा गरेको छ। प्रतियोगिताका सहभागीले आफ्नो स्कुलमा अध्ययनरत छात्र छात्रा दुवैलाई पनि टिममा समावेश गर्न पाउने व्यवस्था राखिएको आयोजकले जानकारी दिएको छ। यो प्रतियोगिता लिग कम नकआउट प्रणालीमा हुनेछ। प्रतियोगिताको विजेता र उपविजेतासँगै सर्वोत्कृष्ट खेलाडी, उदीयमान खेलाडी, सर्वोत्कृष्ट बलर र सर्वोत्कृष्ट ब्याटरले पुरस्कार पाउने आयोजकले जानकारी दिएको छ। नेपाली U20 महिला टोलीका प्रशिक्षक याम गुरुङले सेट पिसमा गोल गर्ने योजना सफल नहुँदा र खेलाडीमा धेरै थकानले गर्दा साफ U20 महिला च्याम्पियनसिपको उपाधि जित्न असफल भएको बताएका छन्। बङ्गलादेशमा मंगलबार सम्पन्न U20 महिला च्याम्पियनसिपमा यसपल्ट पनि उपविजेतामै सीमित भएको नेपाली टोली स्वदेश फर्किएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रशिक्षक गुरुङले अन्तिम खेलमा जित्नै पर्ने दबाव र 5वटा खेल 24 घण्टाको अन्तरमा खेल्नुपर्दा खेलाडीमा थकान रहेकाले सोचे अनुरूप प्रदर्शन हुन नसकेको बताएका छन्। धेरै राम्रो रहेको बङ्गलादेशको टोली विरुद्ध खेल्दा आफ्ना खेलाडीहरूले राम्रो आराम गर्न नपाउनुले समस्या भएको प्रशिक्षक गुरुङको भनाइरहेको छ। विपक्षी आफूहरू भन्दा बिल्डअपमा धेरै राम्रो रहेकाले सेट सिपमा ध्यान दिएर खेले पनि त्यसमा सफल नभएको प्रशिक्षक गुरुङले बताउँछन्। निर्णायक खेलमा घरेलु टोली बङ्गलादेशसँग 4-0ले सहजै पराजित हुँदा नेपाली टोली 4 राष्ट्र रहेको च्याम्पियनसिपमा उपविजेतामै सीमित भएको थियो। प्रशिक्षक गुरुङले विपक्षी टोलीसँग 7 जना राष्ट्रिय टोलीका सदस्य रहँदा उनीहरू त्यसको सदुपयोग गरेको पनि उल्लेख गरेका छन्। बङ्गलादेशको अनुभवी खेलाडी, होम ग्राउन्ड र आफ्ना खेलाडी थकित हुँदा अन्तिम खेलको नतिजामा धेरै फरक परेको उनको बुझाइरहेको छ। उनले ट्याक्टिकल समस्या भन्दा पनि थकान हुँदा मसल टाइट भएपछि राम्रोसँग खेल्न नसकेको दावी गरेका छन्। उपाधिविहीन भए पनि ठूलो दर्शकका माझ कसरी खेल्ने भन्ने बारेमा खेलाडीले सिकेको प्रशिक्षक गुरुङले बताएका छन्। उनले पूर्णिमा राई, मिना देउवा, बिर्सना चौधरी, सुक्रिया मिया, सेनु परिवार, सिमरन राई जस्ता खेलाडी छिट्टै राष्ट्रिय टोलीमा आउन सक्ने आशा पनि व्यक्त गरेका छन्। U20 महिला च्याम्पियनसिपकी स्ट्राइकर मिना देउवाले 6 खेलमा 7 गोल गरिन्। नेपाली U20 महिला टोलीकी महत्त्वपूर्ण सदस्य मिनाले आफ्नो पहिलो अन्तर्राष्ट्रिय प्रतियोगिता भए पनि बिना डर र दबाव खेल्ने प्रयास गरेको बताइन्। आफूले सोचे अनुरूप खेल्न सकेकोमा खुसी रहेको उनको भनाइरहेको छ। अन्तिम खेल बाहेक सबै खेलमा राम्रो प्रदर्शन गरेको उनी स्वीकार्छन्। पहिलो खेलमा अन्तिम समय गोल बेहोर्दा हार बेहोर्नु पर्दा धेरै दुःख लागेको उनले उल्लेख गरेकी छन्। यसपल्ट जितेर नै जान्छौँ भन्ने लक्ष्यसहित खेले पनि नतिजा फरक आएको मिनाले स्वीकारेकी छन्। 3 गोल खाँदासम्म फर्कन्छौँ भन्ने आत्मविश्वास रहेको स्ट्राइकर मिनाले उल्लेख गरेकी थिइन्। आफ्नो गोलकिपर र डिफेन्स बीच तालमेल पनि नमिल्दा खेलमा थप समस्या भएको उनी बताउँछिन्। बङ्गलादेशको क्विक फरवार्ड लाइन र आफ्ना डिफेन्स लाइनमा समस्या हुँदा खेलमा अप्ठ्यारो भएको उनी बताउँछिन्। प्रशिक्षकको योजना अनुरूप मैदानमा प्रदर्शन गर्न सके सिनियर टोलीमा स्थान बनाउन सकिने मिनाको विश्वास रहेको छ। नेपाली टोलीका कप्तान बिर्सना चौधरीले सकेसम्म राम्रो खेल्ने लक्ष्य भए पनि सफल नभएको बताएकी छन्। डिफेन्स लाइनमा समस्या हुँदा खेलमा असर परेको उनी बताउँछिन्। मिडफिल्डर र डिफेन्स बीच पनि उपयुक्त तालमेल नमिलेको उनी स्वीकार्छिन्। नेपालकी पूर्णिमा राईले उक्त प्रतियोगितामा 10 गोल गर्दै गोल्डेन बुट प्राप्त गरेकी छन्। पूर्णिमाले यो संख्यामा गोल गर्छु भन्ने नरहे पनि स्ट्राइकरको भूमिका अनुरूप काम गर्न सकेकोमा खुसी लागेको बताएकी छन्। तर अन्तिम खेलमा गोल गर्न नसक्दा आफूलाई दुःख लागेको उनी बताउँछिन्। आदर्श मेचे चम्किँदा सशस्त्र प्रहरी बलको एपीएफ फुटबल क्लबले एन्फा U16 youth लिगमा जावलाखेल युथ क्लब विरुद्ध फराकिलो जित हासिल गरेको छ। एपीएफले मंगलबार लिग अन्तर्गत सात दोबाटो स्थित एन्फा मुख्यालयमा सम्पन्न खेलमा जावलाखेल विरुद्ध 5-0 को जित निकालेको हो। एपीएफको जितमा आदर्शले ह्याट्रिक प्रहार गरे। सुशान्त गौतम र असीम खड्काले समान 1-1 गोल गरे। खेलको 19औं मिनेटमा आदर्शले एपीएफलाई अग्रता दिलाएका थिए। 45औं मिनेटमा असीमले अग्रतालाई दोब्बर बनाए। 55औं मिनेटमा आदर्शले दोहोरो गोल गरेपछि एपीएफ 3-0 गोलले अगाडि भएको थियो। 83 मिनेटमा आदर्शले ह्याट्रिक प्रहार गर्दै अग्रतालाई 4-0 को अवस्थामा पुर्याए। खेलको इन्जुरी समयमा सुशान्तले गोल गर्दै टोलीको जित सुनिश्चित गरे। जितसँगै लिगमा एपीएफले 12 अङ्क जोडेको छ। एपीएफले 7 खेल खेल्दा 4 जित र 3 हारबाट 12 अङ्क बनाएको छ। उसले अब आठौं खेलमा न्युरो टिम एनआरटीको सामना गर्नेछ। खेल आउँदो बिहिबार बिहान 10 बजे हुनेछ। पराजित जावलाखेलले भने आठौं खेलमा प्लानिङ बोइज युनाइटेडसँग खेल्नेछ। खेल आउँदो बिहिबार दिउँसो 4 बजे हुनेछ। इन्डोनेसियाली प्रहरीले बालबालिकाको तस्करी गर्ने एक अन्तर्राष्ट्रिय गिरोहको पर्दाफास गरेको छ। सो गिरोहले सन् 2023 देखि हालसम्म कम्तीमा पनि 25 जना नवजात शिशुलाई सिङ्गापुरमा बेचेको बताएको छ। गत हप्ता प्रहरीले इन्डोनेसियाको पोन्तियानाक र टाङ्गेराङ सहरमा उक्त गिरोहसँग सम्बन्धित 13 जनालाई पक्राउ गरेको छ भने तस्करीका लागि लैजाँदै गरेका 6 बालबालिकालाई उद्धार गरेको छ। ती सबै बच्चाहरूको उमेर करिब 1 वर्षको हाराहारीमा रहेको छ। पश्चिम जावा प्रहरीका एक अधिकारीका अनुसार तस्करहरूले सुरुमा बच्चाहरूलाई पोन्तियानाकमा राख्ने र पछि उनीहरूका आप्रवासन कागजात तयार पारेर सिङ्गापुर पठाउने गरेको खुलेको छ। प्रहरीका अनुसार उक्त गिरोहले त्यस्ता आमा बाबु वा गर्भवती महिलाहरूलाई निशाना बनाउँथे जसको अवस्था आफ्ना बालबच्चा समेत पाल्न नसक्ने थियो वा कतिपयले बच्चा पाल्न चाहँदैनथे। उक्त गिरोहले त्यस्ता अभिभावकहरूलाई सुरुमा फेसबुक मार्फत सम्पर्क गर्थे र पछि वाट्सएप जस्ता मेसेज एपहरूबाट कुरा गरिरहन्थे। पश्चिम जावाका प्रहरी अधिकारी सुरवान भन्छन्, उक्त गिरोहले केही बच्चाहरू त गर्भमै रहँदा बुक गरिसकेका हुन्थे। जब बच्चा जन्मिन्थे त्यसको प्रसव खर्च पर्च गिरोहले बेहोर्थ्यो अनि त्यसपछि परिवारलाई केही पैसा दिइन्थ्यो र बच्चालाई बेच्नका लागि लगिन्थ्यो। प्रहरीका अनुसार गिरोहमा संलग्न व्यक्तिहरूले आफ्नो भूमिका अनुसार काम गर्थे। केही व्यक्तिहरू बच्चा खोज्ने काममा संलग्न थिए भने केही ती बच्चाहरूलाई राख्ने र हेरचाह गर्ने व्यवस्था मिलाउँथे अनि केहीले पारिवारिक परिचय पत्र र पासपोर्ट लगायतका नक्कली कागजातहरू बनाउँथे। बच्चालाई आमाबाट छुट्याएपछि उनीहरूलाई 2 देखि 3 महिनासम्म बच्चाको हेरचाह गर्ने सुसारेको जिम्मामा राखिन्थ्यो। त्यसपछि उनीहरूलाई जाकार्ता अनि पोन्तियानाक लगिन्थ्यो। पोन्तियानाकमा उनीहरूको जन्म दर्ता प्रमाण, पासपोर्ट र अन्य कागजातहरू फर्जी कपी तयार पारिन्थ्यो। प्रहरीका अनुसार ती बच्चाहरूलाई 11 लाखदेखि 16 लाख इन्डोनेसियाली रुपियाँ करिब 670 डलरदेखि 1000 डलरमा बेचिएको थियो। पक्राउ परेका केही व्यक्तिहरूले बताए अनुसार गिरोहले हालसम्म कम्तीमा 12 जना बालक र 13 जना बालिकाहरूलाई घरेलु तथा अन्तर्राष्ट्रिय बजारमा बेचिसकेका छन्। ती सबै बालिकाहरू पश्चिम जावा प्रान्तका विभिन्न जिल्ला र सहरहरूबाट ल्याइएका थिए। यसरी बेचिएर सिङ्गापुर पुर्याइएका इन्डोनेसियाली बालबालिका तथा उनीहरूलाई अपनाएका अभिभावकहरूको पहिचान गर्नु अहिलेको प्राथमिकताको विषय रहेको इन्डोनेसियाली प्रहरीले जनाएको छ। त्यसका लागि प्रहरीले ती बच्चाहरू कहिले कसको साथ र कहाँ गएका थिए भन्ने पत्ता लगाउन आवागमन सम्बन्धी तथ्याङ्क केलाइरहेको छ। सिङ्गापुरमा पुर्याइसकेपछि हाल ती बालबालिकाहरूको नागरिकता परिवर्तन भइसकेको तथापि हालसम्म उनीहरूको पासपोर्ट फेला पर्न नसकेको प्रहरीले बताएको छ। प्रहरी अधिकारीका अनुसार ती बालबालिकाहरू तस्करहरू र सम्बन्धित बच्चाका आमा बाबुहरूबीच सहमतिकै आधारमा बेचिएका हुन्। त्यसैले कुनै पनि बच्चा अपहरण गरिएको प्रमाण हालसम्म भेटिएको छैन। प्रहरी अधिकारी भन्छन्, जो बाबु आमा बच्चा अपहरणको उजुरी गरेका छन् उनीहरूले पनि दलालले बाचा गरे अनुसारको पैसा नदिएपछि मात्रै उजुरी गरेको पाइएको छ। केही बाबु आमाले आर्थिक अभावको कारण आफ्ना बच्चा बेच्न सहमति दिएको हुन सक्ने प्रहरीको आशंका छ। तर कानून अनुसार त्यस्ता बाबु आमामाथि पनि आपराधिक मुद्दा दर्ता हुन सक्ने प्रहरीले बताएको छ। आमा बाबु र गिरोहबीच कुनै किसिमको सहमति भएको प्रमाणित भएमा त्यस्ता आमा बाबुलाई बाल संरक्षण ऐन र मानव तस्करी सम्बन्धी कानून अन्तर्गत कारवाही गरिने प्रहरी अधिकारीहरू बताउँछन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुस र युक्रेनबीच युद्धविराम गराउन विभिन्न प्रयासहरू गरिरहेका छन्। यही क्रममा उनका एक निकट सांसदले रुससँग व्यापारिक सम्बन्ध राख्ने देशहरूलाई कडा चेतावनी दिएका छन्। रिपब्लिकन पार्टीका प्रभावशाली सांसद लिन्डसे ग्राहमले यदि भारत र चीनले रुससँग व्यापार जारी राखे ट्रम्पले दुवै देशमाथि भारी ट्यारिफ लगाउने खुला धम्की दिएका हुन्। सांसद ग्राहमले नै रुससँग व्यापार गर्ने देशहरूमाथि 500% सम्म ट्यारिफ लगाउनु पर्ने प्रस्ताव अगाडि सारेका थिए, जसमा भारत, चीन र ब्राजिलको नाम पनि समावेश थियो। उनले अब यी देशहरूले रुसबाट सामान किन्न नरोके उनीहरूको अर्थतन्त्र नै बर्बाद हुने चेतावनी दिएका छन्। चीन, भारत र ब्राजिलले रुसको 80% तेल खरिद गरिरहेको ग्राहमको दावी रहेको छ, जसको राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध जारी राख्न मद्दत पुगिरहेको छ। उनले यसलाई ब्लड मनीको संज्ञा दिँदै भने पुटिनलाई नरोकेसम्म उनी रोकिनेवाला छैनन्। ग्राहमभन्दा पहिले नेटोले पनि चीन र भारतमाथि ट्यारिफ लगाउने चेतावनी दिइसकेको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसलाई युद्धविराममा सहमत हुन सन् 2025 सेप्टेम्बर 2 सम्मको समयसीमा दिएका छन्। ट्रम्पले यदि रुस युद्धविरामका लागि तयार नभए उसमाथि 500% ट्यारिफ लगाइने चेतावनी दिएका छन्। साथै रुससँग व्यापार गर्ने देशहरूमाथि पनि 100% अतिरिक्त ट्यारिफ लगाइने उनको भनाइरहेको छ।
बङ्गलादेशको राजधानी ढाकाको उत्तरी क्षेत्रमा रहेको माइलस्टोन स्कुल एन्ड कलेजमा सैनिक प्रशिक्षण विमान खस्दा 25 बालबालिकासहित 27 जनाको ज्यान गएको छ। उक्त दुर्घटनालाई बङ्गलादेशको इतिहासमै सर्वाधिक मानवीय क्षति भएको वायु सेवा दुर्घटनाको रूपमा लिएको छ। ज्यान गुमाउनेहरूमा एकजना पाइलट, एक शिक्षक र 25 जना स्कुले बालबालिका रहेको अधिकारीहरूले पुष्टि गरेका छन्। थप 78 जना विभिन्न अस्पतालमा उपचार गरिरहेका छन्। पहिलो एकल फाइटर फ्लाइट सञ्चालन गरिरहेका फ्लाइट लेफ्टिनेन्ट तौकिर इस्लाम सागरलाई दुर्घटनापछि मिलिटरी अस्पताल पुर्याए पनि बचाउन सकिएन। मंगलबार बिहान 8 बजे National Institute of Burn and Plastic सर्जरीमा आयोजित पत्रकार सम्मेलनमा प्रमुख सल्लाहकारका विशेष सहायक डाक्टर सयदुर रहमानले मृतकको संख्या पुष्टि गर्दै 20वटा शव परिवारलाई हस्तान्तरण गरिसकेको जानकारी दिएका छन्। उनले गम्भीर रूपमा जलेका बालबालिकाका लागि प्रार्थना गर्न आग्रह गर्दै अस्पतालमा भिडभाड नगर्न जनतालाई अनुरोध गरेका छन्। हामीसँग पर्याप्त रक्तदाता छन्, तर केही नेगेटिभ ब्लड ग्रुप आवश्यक पर्न सक्छ, उनले भनेका छन्। दुर्घटनाको विवरण अनुसार FT-7 BGI नामक लडाकु प्रशिक्षण विमानले सोमबार दिउँसो 1 बजे कुर्मीटोला एयर बेसबाट उडान भरेको थियो, तर केही मिनटमै यान्त्रिक समस्याका कारण 1 बजेर 18 मिनट जाँदा विद्यालय भवनमा खसेको सेनाको अन्तर्सेवा जनसम्पर्क निर्देशनालयले जानकारी दिएको छ। बङ्गलादेश वायु सेनामा सन् 1992 यता 27वटा लडाकु र प्रशिक्षण विमान दुर्घटना भइसकेका छन्। तीमध्ये यसपटकको दुर्घटना सर्वाधिक धनजनको क्षति भएको बताइएको छ। यसले उडान सुरक्षाको अवस्था, पुराना विमानहरूको प्रयोग र सैनिक क्षेत्र वरिपरिको अव्यवस्थित सहरी विस्तारप्रति गम्भीर प्रश्न उठाएको छ। विश्व स्वास्थ्य संगठन WHOले इजरायली सेनाले सोमबार गाजाको सहर देइर अल बहालमा रहेको आफ्नो कर्मचारी घर र मुख्य गोदाममा आक्रमण गरेको बताएको छ। विश्व स्वास्थ्य संगठनले इजरायली हवाई आक्रमणका कारण आगलागी भएको र यसले कर्मचारी र उनीहरूका परिवारलाई खतरामा पारेको बताएको छ। संस्थाले आफ्ना पुरुष कर्मचारीलाई बन्दुक देखाएर निवस्त्र पारेर सोधपुछ गरिरहेको आरोप पनि लगाएको छ। विश्व स्वास्थ्य संगठनको यो आरोपमा इजरायलबाट अहिलेसम्म कुनै बयान आएको छैन। सोमबार इजरायली ट्याङ्कहरू पहिलो पटक देइर अल बहाल सहरको दक्षिणी र पूर्वी जिल्लाहरूमा प्रवेश गरेका थिए। यसअघि आइतबार इजरायली रक्षा बल IDFले देइर अल बहालमा बसोबास गर्ने मानिसहरूलाई तुरन्त त्यहाँबाट जान आदेश दिएको थियो। प्यालेस्टिनी शरणार्थीका लागि कार्यरत संयुक्त राष्ट्र सम्बन्धित निकाय UNRWAले सोमबार जानकारी दिँदै गाजामा कार्यरत आफ्ना केही कर्मचारीहरू भोकको कठोर पीडामा परेको बताएका छन्। संस्थाले भोकका कारण गम्भीर पीडा भोगिरहेको भन्ने मार्मिक सन्देशहरू प्राप्त भइरहेको जनाएका छन्। गाजामा करिब 2 करोडभन्दा बढी जनसङ्ख्या हाल गम्भीर खाद्य सङ्कटमा परेका छन्। चिकित्सक, नागरिक सुरक्षाकर्मी र अन्तर्राष्ट्रिय मानव सेवा संस्थाहरूले पछिल्ला दिनहरूमा कुपोषणका घटना तीव्र रूपमा बढिरहेको जानकारी गराएका छन्। UNRWAले एक सार्वजनिक सन्देश मार्फत उल्लेख गरेको छ, गाजामा अत्यावश्यक वस्तुको अत्याधिक अभावका कारण खाद्यान्नको मूल्य 40 गुणासम्म बढेको छ। तर गाजाको बाहिर रहेका हाम्रो गोदाममा रहेको राहत सामग्रीले 3 महिनाभन्दा बढी समयका लागि सम्पूर्ण जनतालाई खाना पुग्ने मात्रामा पर्याप्त भण्डारण छ। संस्थाले थप लेखेको छ, गाजामा भोगिनु परिरहेको पीडा मानव निर्मित हो र यसलाई अब रोकिनुपर्छ, नाकाबन्दी हटाइनुपर्छ र मानवीय सहायता सुरक्षापूर्वक पर्याप्त मात्रामा गाजामा प्रवेश गरिनु आवश्यक छ। गत चैत्र 19 गते युद्धविराम वार्ता निष्फल भएपछि इजरायलले गाजामाथि पूर्ण नाकाबन्दी लागू गरेको थियो। त्यसपछि करिब 2 महिनासम्म कुनै पनि सामग्री प्रवेश गर्न नदिएपछि वैशाखको अन्त्यतिर सीमित रूपमा केही गाडीहरू प्रवेश गर्न दिएको थियो। नागरिक सुरक्षा निकायले आइतबार जानकारी दिँदै पछिल्लो साताभित्र गम्भीर भोकमरी र कुपोषणका कारण 3 नवजात शिशुको ज्यान गएको बताएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार शनिबारदेखि आइतबारसम्मको 24 घण्टाभित्र मात्रै भोकका कारण 18 जनाको ज्यान गएको छ। इजरायली पक्षले भने गाजामा शिशुहरूका लागि आवश्यक पोसिलो दुध र खाद्यवस्तु पठाउनमा कुनै रोकटोक नरहेको दावी गरेको छ। इजरायली रक्षा मन्त्रालय अन्तर्गतको नागरिक मामिला हेर्ने निकायले जानकारी दिँदै गाजामा 2000 टनभन्दा बढी शिशु खाद्य वस्तु पठाइसकिएको बताएको छ, तर त्यो कुन अवधिमा पठाइएको भनेर प्रश्न गरिएको छैन। इजरायलले गाजाको देइर अल बहाल क्षेत्रमा जमिनी र हवाई आक्रमण तीव्र बनाउँदै लगेका बेला युरोपेली सङ्घसहित 26 देशले युद्ध तत्काल रोक्न संयुक्त आह्वान गरेका छन्। बेलायतको विदेश मन्त्रालयले जारी गरेको संयुक्त वक्तव्यमा ती देशहरूले गाजामा बढ्दो मानवीय सङ्कटलाई मध्यनजर गर्दै युद्ध रोकेर शान्ति र राहतको मार्ग खोल्न अपिल गरेका हुन्। यता खाद्य सुरक्षा निगरानी संस्था IPCले गाजामा 15 लाखभन्दा बढी नागरिक गम्भीर कुपोषण वा भोकमरीको जोखिममा परेको चेतावनी दिएको छ। इजरायली आक्रमणपछि स्थानीय नागरिकलाई राहत र खाद्यान्न प्राप्त गर्न समेत कठिन भइरहेको जनाएको छ। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा वर्षाको मौसममा स्वास्थ्य जटिलताबाट बच्न दमका बिरामीहरूले के गर्ने? वर्षाको मौसमले दमका बिरामीहरूका लागि स्वास्थ्य चुनौतीहरू थप जटिल बनाउँछ। यो मौसममा वातावरणमा बढ्दो चिसो, आर्द्रता, ढुसी, बोट बिरुवामा पराग, धुलो र तापमानको उतार चढावले सास फेर्ने समस्यालाई थप जटिल बनाउन सक्छ। यस्तो परिस्थितिले दमको लक्षणहरू जस्तै खोकी, सास फेर्न गाह्रो हुने, छाती कसिलो हुने र घ्यार घ्यार आवाज जस्ता समस्याहरू बढाउन सक्छ। साथै वर्षाको समयमा हावामा हुने प्रदूषण र एलर्जी उत्पन्न गर्ने तत्त्व एलर्जेनको वृद्धिले पनि दमका बिरामीहरूलाई असर पार्न सक्छ। यस्तो अवस्थामा बिरामीले आफ्नो स्वास्थ्यको विशेष ख्याल राख्नु आवश्यक हुन्छ। दैनिक जीवनमा सावधानी अपनाएर, उचित औषधिको प्रयोग गरेर र स्वास्थ्य जीवनशैली अँगालेर दमका बिरामीले यो मौसममा आफूलाई सुरक्षित र स्वस्थ राख्न सक्छन्। चिसो र फङ्गसबाट बच्ने। वर्षाको समयमा वातावरणमा चिसो धेरै बढ्छ, जसले फोक्सोलाई हानि पुर्याउन सक्छ। घरभित्र पनि चिसोले गर्दा ढुसी र धुलाका कणहरू बढ्छन्, जसले दमलाई ट्रिगर गर्न सक्छ। वर्षातमा घरलाई सुक्खा, सफा र हावा प्रवाह हुने गरी राख्ने प्रयास गर्नुपर्छ। घरभित्रको सरसफाइमा विशेष ध्यान दिने। वर्षातको समयमा घरमा चिसो, धुलो र ढुसीको सङ्क्रमण बढ्न सक्छ। त्यसैले भुइँ, पर्दा, कार्पेट र ओछ्यानलाई समय समयमा सफा गर्नुपर्छ। एयर प्युरिफायरको प्रयोग पनि लाभदायक हुन सक्छ। पुराना तकिया वा डस्नामा जम्मा भएको धुलोले पनि दमलाई बढाउन सक्छ। त्यसैले तिनलाई पनि समय समयमा परिवर्तन गर्नुपर्छ। चिसो तातो चिजहरूबाट बच्ने। वर्षातमा भिज्नु, चिसो पानी पिउनु वा चिसो खानेकुराहरू खानाले दम बढ्न सक्छ। त्यसैले शरीरलाई सुक्खा र न्यानो राख्नुपर्छ। बाहिरबाट आउन साथ लुगा फेर्नुपर्छ र भिजेको कपाल छ भने सुकाउनुपर्छ। न्यानो पानीले नुहाउने र सुप जस्ता न्याना खानेकुराहरू खानुपर्छ, जसले सासको नलीलाई आराम दिन सक्छ। संक्रमणबाट सावधान रहने। वर्षातमा भाइरल, ब्याक्टेरियल संक्रमणको जोखिम बढ्दो हुन्छ। यो दम रोगीहरूका लागि थप समस्याको कारण बन्न सक्छ। हात धुने, मास्क लगाउने, भिडभाड भएका ठाउँहरूबाट बच्ने र डाक्टरको सिफारिस गरेका औषधिहरू समय समयमा लिने गर्नुपर्छ। औषधिहरूलाई नबिर्सिने र नजिकै राख्ने। मौसम परिवर्तन हुँदा अचानक सास फुल्न सक्छ। यस्तोमा तुरुन्तै औषधि लिन जरुरी हुन्छ। त्यसैले डाक्टरले दिएको औषधिको मात्रा नछोड्ने र नियमित जाँच गराइरहने र औषधिलाई नजिक राख्ने गर्नुपर्छ। योग, श्वास प्रश्वास सम्बन्धी व्यायाम गर्ने। प्राणायाम र अनुलोम विलोम जस्ता योग अभ्यासहरू दम रोगीहरूका लागि निकै नै लाभदायक हुन सक्छन्। यी अभ्यासले फोक्सोको क्षमता बढाउँछ र तनाव कम गर्छ, जसले दमलाई नियन्त्रणमा राख्न मद्दत गर्छ। केही समय घाममा बस्ने। वर्षातमा भिटामिन डी को कमी हुन सक्छ, जसले रोग प्रतिरोधात्मक क्षमतालाई असर गर्छ। जब घाम लाग्छ, केही समय बाहिर बस्नुपर्छ। यसले शरीरलाई न्यानो बनाउँछ र दमका लक्षणहरू केही हदसम्म भए पनि कम हुन्छन्। खानपानमा विशेष ध्यान दिने। मौसमी फलफुल र तरकारी खानुपर्छ, तर कफ बढाउने चिजहरू जस्तै केरा, दही वा धेरै तारे भुटेका खानेकुराहरूबाट भने बच्नुपर्छ। बेसार मिसिएको दुध, तुलसी, मह मिसाइएको पानी, अदुवाको चिया पिउनु लाभदायक मानिन्छ। एलर्जीका कारक पहिचान र व्यवस्थापन गर्ने। वर्षातमा फुलहरू, परागकण र मोल ढुसी जस्ता एलर्जीहरू बढाउने कुराहरू हुन्छन्। दम रोगीहरूले आफूलाई कुन कुराहरूले एलर्जी ट्रिगर गर्छ भनेर पहिचान गर्नुपर्छ। उदाहरणका लागि यदि कुनै खास बोट बिरुवा वा फुलको परागको कारणले समस्या निम्त्याएको छ भने त्यस्ता ठाउँमा जानबाट बच्नुपर्छ। नियमित स्वास्थ्य जाँच र फ्लू खोप लगाउने। वर्षातमा भाइरल संक्रमणको जोखिम बढी हुन्छ। दम रोगीहरूले डाक्टरको सरसल्लाहमा फ्लू खोप वा निमोनिया खोप लिनु उपयुक्त हुन्छ। साथै नियमित रूपमा पल्मोनरी फङ्गस टेस्ट गराएर फोक्सोको स्वास्थ्य अवस्था जाँच गर्नुपर्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराहरू खाने। रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने भिटामिन सी र जिङ्क युक्त खानेकुराहरू जस्तै सुन्तला, कागती, ब्रोकाउली र नट्सलाई आहारमा समावेश गर्नुपर्छ। हर्बल चिया जस्तै तुलसी, अदुवा र मह मिसाएर बनाइएकाले सासको नलीलाई सफा राख्छ र संक्रमणबाट बचाउन मद्दत गर्छ। साथै ओमेगा 3 फ्याटी एसिड जस्तै माछा वा आलसले पनि फाइदा गर्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।